सम्माननीय सभामुख महोदय, भाद्र 23 र 24 को नरसंहार विध्वंसको छानबिन गर्न गठित गौरी बहादुर कार्की नेतृत्वको जाँच आयोगको प्रतिवेदन बुझाइसकिएको छ, तर उक्त दस्तावेज अझै औपचारिक रूपले सार्वजनिक भएको छैन। तसर्थ त्यसलाई सार्वजनिक गर्दै सम्पूर्ण मान्य सदस्यहरूलाई उपलब्ध गराइयोस् भन्ने माग राख्न चाहन्छु। त्यस्तै भदौ 23 देखि 26 गतेसम्मको हिंसात्मक घटनाको छानबिन गर्न मान्य लिली थापाको संयोजकत्वमा बनेको राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन किन र कसको स्वार्थमा रोकिएको छ, त्यो पनि संसदले जानकारी पाउनु पर्यो। 24 गते करिब 12 घण्टा नेपाली जनता अनाथ, राज्यविहीन र टुहुरा बनेका थिए। यस्तो कहिल्यै नदोहोरियोस् भन्ने प्रत्याभूति सरकारले दिनुपर्छ, जनता त्यो चाहन्छन्। यी दुवै प्रतिवेदन लुकाउने, जनता झुक्क्याउने र छलछाम गर्ने काम नहोस्, तुरुन्त सार्वजनिक गरी दोषीमाथि कानुन बमोजिम हदैसम्मको कडाई कारवाही होस् भन्ने।
मान्य सदस्य अशोक कुमार चौधरी।
सम्माननीय सभामुख महोदय, सरकारले शिक्षा ऐन 2028 को दफा 12(1) ग अन्तर्गत अध्यादेश मार्फत विद्यालय व्यवस्थापन समितिको मनोनयन गर्ने व्यवस्था खारेज गरेको अवस्थामा जनता माध्यमिक विद्यालय लगायत सामुदायिक विद्यालयहरूमा गरिएको अस्थायी मनोनयन अत्यन्त आपत्तिजनक र दुर्भाग्यपूर्ण विषय बनेको छ। भनिन्छ कानुन भनेको सार्वभौम सत्ताको आदेश हो, तर समिति गठन हुनुपर्ने व्यवस्था कानुनी व्यवस्था हुँदाहुँदै शिक्षा समितिबाट दलीय भावनाका आधारमा गरेको मनोनयनले स्थानीय तहको जनविश्वास कमजोर बनाएको छ। यस्ता मनोनयनहरू तत्काल खारेज गरियोस् र आवश्यक कडा निर्देशन दिन शिक्षा तथा खेलकुद मन्त्रालय र सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, कुनै एक साप्ताहिक पत्रिकामा प्रकाशित समाचारले इटहरी अस्पतालको औषधि आपूर्ति ठेकासँग जोडिएको मेडिकल व्यवसायीबाट नगर प्रमुख र उनका निकट व्यक्ति तथा सहयोगीको खातामा करोडौँ रकम गएको विवरण सार्वजनिक हुनु अत्यन्त गम्भीर विषय हो। नगरवासीको स्वास्थ्य सेवा र सार्वजनिक बजेटसँग जोडिएको विषय भएकोले यसलाई सामान्य रूपमा लिन मिल्दैन। त्यसैले इटहरी अस्पतालको
मान्य सदस्य आकृति अवस्थी।
सम्माननीय सभामुख महोदय, डिजिटल नेपालको परिकल्पना गर्दै नेपाल सरकारको नीति तथा कार्यक्रममा डिजिटल भुक्तानी प्रणाली विस्तार, नगद रहित कारोबारलाई प्रोत्साहन तथा वित्तीय पहुँच बढाउने लक्ष्य स्वागतयोग्य रहेको छ। पछिल्ला वर्षमा क्युआर भुक्तानी, मोबाइल ब्याङ्किङ तथा डिजिटल वालेटको प्रयोग उल्लेखनीय रूपमा बढेको तथ्याङ्कले देखाएको छ। तर व्यवहारमा केही चुनौतीहरू अझै देखिएका छन्। हामी एकातिर क्यासलेस अर्थतन्त्रको कुरा गर्दैछौँ, अर्कोतिर एउटा ब्याङ्कबाट अर्को ब्याङ्कमा पैसा पठाउँदा लाग्ने 10 रुपैयाँ सेवा शुल्क अझै कायम छ, जसका कारण साना रकम कारोबार गर्ने आम नागरिक र साना व्यवसायीलाई निरुत्साहित गरिरहेको अवस्था छ। डिजिटल कारोबारलाई थप सहज र सर्वसुलभ बनाउन अन्तर ब्याङ्क ट्रान्सफर शुल्क पुनरावलोकन गर्न आवश्यक देखिन्छ। सम्माननीय सभामुख महोदय, त्यसै गरी व्यावसायिक प्रयोजनका लागि व्यक्तिगत क्युआर कोड प्रयोग गर्ने प्रवृत्तिले कर प्रणाली, वित्तीय पारदर्शिता तथा उपभोक्ता अधिकारमाथि समेत प्रत्यक्ष असर परिरहेको देखिन्छ। त्यसैले म यस सम्मानित सदन मार्फत डिजिटल कारोबारलाई थप विश्वसनीय, सहज र जनमैत्री बनाउन आवश्यक नीति सुधार, प्रभावकारी अनुगमन तथा नियमनलाई थप सुदृढ गर्न आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य आर्यन राई।
सम्माननीय सभामुख महोदय, म वैदेशिक रोजगारीमा जाने लाखौँ युवा युवतीहरूको दर्दनाक मानसिक र शारीरिक पीडा उजागर गर्न चाहन्छु सम्मानित सदनमा। सरकारले फ्री भिसा फ्री टिकट भनेको छ, तर वास्तविकता के छ भने लाखौँ रुपियाँ नतिरी विदेश जान नसक्ने अवस्था रहेको छ। पैसा तिरेर विदेश पुगेपछि काम कसैले राम्रो काम पाउँछन् त कसैले राम्रो काम पाउँदैनन्। काम नपाएर नेपाल फर्किनु परेको अवस्थामा उनीहरूले तिरेको पैसा फिर्ता माग्ने आधार समेत हुँदैन, किनकि पैसा लेनदेनलाई नै अवैध भनिएको छ। त्यसैले म्यानपावर व्यवसायीहरूले साँच्चै नै फ्री भिसा फ्री टिकटमा कामदार पठाउन सक्छन् कि सक्दैनन्? यदि सक्छन् भने कसरी, यदि सक्दैनन् भने किन? यस सम्बन्धमा श्रम मन्त्रालयद्वारा तुरन्त छानबिन गरियोस्। साथै अन्य मुलुकबाट पनि वैदेशिक रोजगारमा जाने व्यवसायी अथवा जानेको सङ्ख्या छ त्यस सम्बन्धी पनि हेरियोस् र वास्तविकता सार्वजनिक गरियोस् भन्ने माग गर्दछु। धन्यवाद।
मान्य सदस्य आशा झा।
सम्माननीय सभामुख महोदय, मोरङ सुगमको दुर्गम स्थान हो, त्यसमा पनि मोरङ 5 जहाँ अहिले पनि यो डिजिटल युगमा आइसक्दा पनि त्यहाँ टावरको समस्या भएर त्यहाँका मानिसहरूले फोनलाई प्रपर तरिकाले चलाउन पाएका हुँदैनन्। म ध्यान आकर्षण गराउन चाहन्छु कि विद्युतीय समस्यासँगै टावरको समस्या त्यहाँको समाधानको पक्षमा जाओस्। त्यससँगै तुलनात्मक रूपमा उत्तरभन्दा दक्षिणको भागमा जमिन गहिरो र पानीको बहाव हुने भएकोले वर्षायाममा मोरङ क्षेत्र नम्बर 5 र 6 दुवै ठाउँमा भारी वर्षाले त्यो दक्षिण भागलाई च्याप्ने भएकोले त्यहाँ धन, जन, व्यक्ति र जनावरको मृत्युदर बढ्ने गर्दछ र वार्षिक बाली पनि समाप्त भएर खानासम्मको अवस्था रहँदैन। तसर्थ त्यो समस्या आउनुभन्दा आगाबै समस्यालाई पहिचान गरी व्यवस्थापन गर्नुहुनको लागि पनि यहाँ म जोरदार माग गर्दछु। साथै बोर्डरमा ड्रग्स धेरै नै विकराल रूपमा।
मान्य सदस्य आशिष गजुरेल।
सम्माननीय सभामुख महोदय, गुन्द्रुक जसरी कोचिएर सार्वजनिक यातायातमा कहिलेसम्म यात्रा गर्ने, यो प्रश्नको चाहिँ हामी कहिलेसम्म सामना गर्नुपर्ने हो? दैनिक 40% भन्दा बढी नेपालीहरूको यात्राको हिस्सा सार्वजनिक यातायातबाट हुन्छ। त्यसैले सार्वजनिक यातायातलाई व्यवस्थित, सुरक्षित, मर्यादित, भरपर्दो, आरामदायी बनाउन सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यस्तै सम्माननीय सभामुख महोदय, सिन्धुली जिल्ला अस्पतालमा एक्सरे मेसिन बिग्रेको एक महिना भइसकेको छ। यसमा सम्बन्धित निकायहरूलाई हामीले जानकारी गराइसकेका छौँ, तैपनि एक्सरे मेसिनको व्यवस्थापन गरिएको छैन। त्यस्तै यो हाम्रो पुरानो बजार, यो धुरा बजारबाट मदन भण्डारी राजमार्गको रेखाङ्कन गरिएको छ। त्यसरी चाहिँ एउटा राजमार्गले चाहिँ पुरानो बजारलाई चाहिँ हटाउने चाहिँ एउटा बाध्यता जस्तो सिर्जना भएको छ। त्यही भएर राजमार्ग भनेको सहरको बिचबाट जाने होइन, त्यही भएर यसको रेखाङ्कनलाई चाहिँ फेरि अध्ययन गर्नको लागि मैले सरकारमाथि।
मान्य सदस्य आशिका तामाङ।
सम्माननीय सभामुख महोदय, धादिङ क्षेत्र नम्बर 1 चाहिँ तपाईँको यो धादिङवासीले मात्रै यात्रा गर्ने ठाउँ होइन, यो चाहिँ राष्ट्रिय राजमार्ग हो। राष्ट्रिय राजमार्गमा यति धेरै समस्याहरू छन्, जुन समस्याहरू मैले कविमा लेखेँ भने नि त्यो दुई किताब जति हुन्छ होला, तर म एउटा मात्रै समस्या भन्न चाहन्छु, because अब समय नै जम्मा 1 मिनट छ, बोल्दा बोल्दै जान्छ।
यातायातको आयो नि त।
अनि म के भन्न चाहन्छु भने अहिले यो जुन तपाईँको पेट्रोल महँगो छ, डिजल महँगो छ, अनि सबैजनाले अहिले इभी गाडी, इलेक्ट्रिक भेहिकल चाहिँ प्रयोग गर्नुहुन्छ। अनि यो गर्ने क्रममा चाहिँ, यात्रा गर्ने क्रममा चाहिँ तपाईँको अनि त्यसको चार्ज सकेर जान्छ। अनि सकेपछि अनि त्यो जुन धादिङ क्षेत्र नम्बर 1 मा पर्ने पृथ्वी राजमार्ग छ, उहाँहरू अल्पत्रमा पर्नुहुन्छ, because त्यो लाइन छैन। लाइन नभएपछि के हुन्छ, अब त्यो चार्जिङ स्टेसन बन्द भएपछि उहाँहरूले मोबाइल खोलेर यसो सम्पर्क गर्न खोज्नुहुन्छ आफ्नो।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्मान्य सभामुखज्यू, म चाहिँ झापा क्षेत्र नम्बर 2 का केही वायु प्रदूषणले चाहिँ एकदमै त्यहाँ चाहिँ धेरै क्यान्सर पीडितहरू छन्। किनभने त्यो अलकत्र एसियन हाइवे बनाउने भनेर अलकत्रहरू चाहिँ बस्तीमा बनाएर चाहिँ धेरैपल्ट रिपोर्ट गर्दा पनि नसुनेको कुरा ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरेर हाम्रो यो पाटन औद्योगिक क्षेत्र भनेको चाहिँ काठ यो के अरे मूर्तिहरू बनाउने ठाउँ भनेर घरेलु उद्योगको लागि चाहिँ छुट्याइएको औद्योगिक क्षेत्रलाई चाहिँ अहिले ठुल्ठुलो उद्योगहरू खोलेर त्यहाँ धेरै के अरे मानिसहरूलाई चाहिँ बिमारहरू उत्पन्न भएर चाहिँ मृत्यु भएको र बिमारी भएको पनि मैले हिजो मात्रै म आफै पनि अनुगमन गरेँ। र अर्को कुरा चाहिँ झापा क्षेत्र नम्बर 2 अर्जुनधारा 11 बस पार्कको चाहिँ।